आजको उनले सिर्जेका, उनले रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको साथ उनले सिर्जेका, रमाउँदै जाऊ अनि खुसी मनाऊ। आजको साथ, आजको साथ उनले सिर्जेका। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका। रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ अनि खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। परमेश्वरलाई आउँछ। प्रभु तपाईँलाई प्रशंसा होस्। परमेश्वरलाई म जय जयकार प्रशंसा गर्दछु। प्रभु तपाईँलाई धन्यवाद आउँछ। हिजो, आज, सधैँभरि हजुर एक समान हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी अनि सर्वव्यापी प्रभु, तपाईँलाई धन्यवाद आउँछ। प्रभुलाई महिमा होस्, परमेश्वरलाई प्रशंसा होस्। येशू तपाईँलाई धन्यवाद दिन्छु। प्रभुलाई महिमा र प्रशंसा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। सबै कुरा हजुरको हातमा जिम्मा दिन्छौँ। पवित्र आत्मा तपाईँहरू बिचमा तपाईँ मण्डराउनुहोस् र प्रभु तपाईँको उपस्थिति हाम्रो जीवनमा दिनुहोस् बिन्ती गर्दछु। प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। प्रभुलाई महिमा होस्। येशू तपाईँलाई धन्यवाद तपाईँलाई दिन्छु। विश्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। विश्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। अमेरिकाको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। अमेरिकाको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम, अमेरिकामा हालेलुया। कति प्यारो येशूको नाम, अमेरिकामा हालेलुया। भुटानको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। भुटानको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम, भुटानमा हालेलुया। कति प्यारो येशूको नाम, भुटानमा हालेलुया। इन्डियाको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। भारतको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम, भारतमा हालेलुया।
कति प्यारो येशूको नाम, भारतमा हालेलुया। नेपालको कुना कुनामा गुन्जिरहोस् येशूको नाम, नेपालको कुना कुनामा गुन्जिरहोस् येशूको नाम, कति प्यारो येशूको नाम, नेपालमा हालेलुया। कति प्यारो येशूको नाम, नेपालमा हालेलुया। क्यानाडाको कुना कुनामा गुन्जिरहोस् येशूको नाम, क्यानाडाको कुना कुनामा गुन्जिरहोस् येशूको नाम, कति प्यारो येशूको नाम, क्यानाडामा हालेलुया। कति प्यारो येशूको नाम, क्यानाडामा हालेलुया। विश्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम, विश्वमा कुना कुनामा गुन्जिरहोस् येशूको नाम, कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ हिजो आज सधैँभरि एक समान हुनुहुने सर्वशक्तिमान, सर्वज्ञानी हजुर परमेश्वरलाई फेरि पनि हामी हृदयबाट हजुरलाई धन्यवाद, हजुरलाई महिमा, आदर, भक्ति र हजुर सम्मान गर्दछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ। तपाईँ महान परमेश्वरलाई उचाल्दछु। प्रभुलाई प्रशंसा होस्। परमेश्वरलाई जय जयकार प्रशंसा गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ महान परमेश्वरलाई हामी उचाल्दछौँ। प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार नगरी हामी सक्दैनौँ। प्रभु, तपाईँ हिजो आज सधैँभरि एक समान हुनुहुने सर्वशक्तिमान परमेश्वरलाई प्रशंसा भइरहेको छु प्रार्थना गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरलाई महिमा, आदर, भक्ति र हजुरलाई सम्मान गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। Thank you प्रभु, धन्यवाद छ तपाईँलाई। ओ प्रभु, तपाईँलाई महिमा प्रशंसा गर्दछौँ। प्रभु, धन्यवाद दिन्छौँ। हाम्रो छोटो स्तुति प्रशंसालाई यहाँ चरण राख्दै प्रभु, फेरि पनि तपाईँको जीवित वचन हामी सुन्न गइरहेका छौँ। प्रभु, हामी सुन्ने सबैको साथमा तपाईँले महान काम गर प्रभु। तपाईँको वचनले हामीलाई उत्साह र प्रेरणा दिन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। येशू, तपाईँ दासलाई प्रभुको चरण राख्छौँ। प्रभु, हाम्रो भाइ साइमनले प्रभु तपाईँको जिउँदो वचन बोल्दै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको अभिषेक तपाईँले दिनुहोस् आफ्नो दासलाई र प्रभु, आजको वचन साँच्चै नै एउटा महत्त्वपूर्ण गहिरा र गोप्य तपाईँले सिकाउनुहोस् भनी म बिन्ती गर्दछु। प्रभु, धन्यवाद दिन्छु। सबै कुरा हजुरको हातमा जिम्मा दिँदै आदर भक्ति महिमा चढाउँदै बिन्ती माग्छौँ प्रभु येशूको नाममा, आमेन। र परमेश्वरलाई धन्यवाद होस् र फेरि पनि हजुर सबैलाई टाढा नजिक जहाँ जहाँ हुनुहुन्छ सबैलाई स्वागत गर्दै फेरि पनि यो समय हाम्रो भाइ साइमनलाई दिन्छौँ र उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। भाइ, तपाईँले लिनुहोस् न।
हुन्छ, यो समय दिनुभएकोमा पास्टर बुवालाई धन्यवाद। र यो सिक्ने मौका हजुरहरूले दिनुभएको छ। जति पनि युनाइटेड फ्यामिली डिभोसनमा हुनुभएको प्रभुको प्रियजनहरू, उहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र आज मैले हजुरहरूको बिचमा एउटा छोटो र धेरै महत्त्वपूर्ण वचन हाम्रो दैनिक जीवनमा, हाम्रो सेवकाईमा हामीले एकदमै गर्नै पर्ने आज्ञाको विषयमा लिएर आएको छु। म पनि सिक्दैछु, दिन प्रतिदिन सिक्ने क्रममा छु र हजुरहरूले, म विश्वास गर्छु, प्रार्थनासहित जब म तयारी गर्दै थिएँ है, मैले आफै आफैले यो वचनद्वारा धेरै आशिष पाएको छु। र आजको यो चाहिँ महान आज्ञाको विषयमा, the great कमिसनको विषयमा मैले लिएर आएको छु। आजभोलि यहाँ हेर्दाखेरि हामी चाहिँ कुन दिशामा है हामी जाँदैछौँ? जब मण्डलीहरूलाई है, सेवकाईहरूलाई हेर्दाखेरि आज सुसमाचारको क्षेत्रमा चाहिँ यहाँ मैले कति देख्दाखेरि चाहिँ हामी खालि मण्डलीको काममा व्यस्त हुन्छौँ, अन्य काममा, सेवकाईमा हामी कुदिरहेको हुन्छौँ। तर जुन चाहिँ महान आज्ञा छ है, सुसमाचार फैलाउने काममा चाहिँ हामी जति फल हामीमा छ त्यसैमा हामी सीमित रहेर नयाँ कुरामा चाहिँ कति ध्यान नदिएको कति ठाउँहरूमा मैले देखिरहेको थिएँ। न्याय गर्ने त होइन, तर जब हामी जुन आज्ञा परमेश्वरले दिनुभएको छ त्यसलाई चाहिँ हामीले पुरा गर्नु धेरै जरुरी छ। र मेन चाहिँ मुख्य उद्देश्य चाहिँ के छ, आज सुसमाचार हाम्रो जीवनदेखि हामीले दिन प्रतिदिन हाम्रो खालि शब्दहरूद्वारा होइन, तर हाम्रो जिउने तरिकाद्वारा पनि हामीले सुसमाचार चाहिँ मानिसहरूले देख्नुपर्छ, हाम्रो छिमेकीहरूले। एउटा उदाहरण है, एकजना व्यक्तिले पुरै परिवारले प्रभुलाई पाएको, उहाँहरूलाई कसैले पनि सुसमाचार सुनाएको थिएन, एउटा सुसमाचार नसुनेको, तर उहाँको छिमेकीलाई देखेर, उहाँको छिमेकीको दिन प्रतिदिनको जिउने तरिका देखेर, प्रार्थनाको जीवन देखेर चाहिँ सम्पूर्ण परिवारले प्रभुलाई पाएको। आज हामीलाई लाग्छ होला, हामी यो जुन जुन हरेक ठाउँमा हामी छरिएर, नेपाली जाति है, आज नपुगेको ठाउँ कहीँ पनि छैन। जहाँ पनि हामी देख्छौँ है, म छक्कै पर्दैछु, हाम्रो अमेरिकामा पनि यति धेरै हाम्रो नेपाली मण्डलीहरू रहेछ, नेपाली जातिहरू, र हरेक देशमा हरेक ठाउँमा हामी चाहिँ छरिएर बसेका छौँ। र हामी चाहिँ, हामीलाई लाग्छ होला, अब यो दिल्ली सहरमा हामी बसेका छौँ, यहाँ यति यस्तो सहरमा बसेका छौँ, हाम्रो छेउको पडोसीको नाम धरी हामीलाई थाहा छैन, एकअर्कालाई धरी हामी चिन्दैनौँ, यति साह्रो व्यस्तता। अहिले चाहिँ यो पेन्डेमिकले गरेर यो धेरै मान्छेहरूलाई चिन्ने मौका, बातचित गर्ने, उहाँहरूसँग सुसमाचार फैलाउने मौका धेरै मिल्दैछ। र सुसमाचार चाहिँ खालि मुखले होइन, हामी मुखले त धेरै राम्रो राम्रो कुराहरू भन्नु सक्छौँ अरूलाई, तर हाम्रो दैनिकी जीवनमा है, हाम्रो पडोसी, हाम्रो छिमेकीहरूले देखिरहेको हुन्छ, हामी कसरी बोल्छौँ, कसरी हिँड्छौँ, हाम्रो चालचलन कस्तो छ, त्योद्वारा पनि हामीले सुसमाचारलाई चाहिँ फैलाउन सक्छौँ। र धेरै सिक्ने क्रममा छु। मैले आफ्नो विषयमा भन्दाखेरि है, एउटा पास्टरको छोरा हो म, तर पास्टरको छोरा हो भन्दैमा पुरै सिद्ध भएर सबै कुरा सिकेर आउने होइन है। धेरै कुराहरू घरदेखि सिकिन्छ भने कति कुराहरू यस्तो जब मौका पाइन्छ तब सिक्ने मौकाहरू मिल्छ। र मैले पनि मेरो जीवनमा 2005 देखि चाहिँ यसरी मण्डलीमा, सेवकाईमा इन्भल्भ हुँदै प्रभुको प्रियजनहरूले मौकाहरू दिनुभयो। जब वचनहरू बोल्ने, प्रार्थना गर्ने, त्यो मौकाद्वारा नै सिक्दै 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 प्रभुले यसरी सिकाउनु हुँदैछ दिन प्रतिदिन। र म धेरै धन्यवाद दिन्छु। हामीले अरूलाई चेलापन बनाउनु धेरै जरुरी छ। खालि आफू मात्रै होइन, तर आफ्नो चेलाहरूलाई है। उदाहरणको लागि हाम्रो मण्डलीमा यहाँ हामी एउटा छोरी मण्डलीलाई देखरेख गर्छौँ, थोरै परिवार छ। र केही समय अगाडि विशेष गरी आमाहरू धेरै इन्भल्भ हुनुहुन्छ है, आमाहरू धेरै रुचि राखेर आउनुहुन्छ। तर उहाँहरूको यो भन्ने थियो कि सुसमाचार सुनाउनु हामीलाई त बाइबल पढ्नु नै आउँदैन, हामीलाई पढ्नै आउँदैन भन्ने उहाँहरूको त्यो भन्नुहुन्थ्यो उहाँहरूले। र हामीले केही समय, केही महिना मण्डलीमा है, हप्तामा दुईचोटि तीनचोटि हामीले उहाँहरूलाई स्कुल जस्तो सिकाउने गऱ्यौँ। नेपाली हामीले उहाँहरूलाई सिकाउने गऱ्यौँ। र अहिले प्रभुको अनुग्रहमा उहाँहरूले, सबैजनाले त भन्दिनँ म, तर धेरैजनाले नेपाली बाइबल एकदमै राम्रो पढ्नुहुन्छ, जसलाई चाहिँ क ख ग घ धरि आउने थिएन। अहिले उहाँहरूले एउटा सिक्ने हृदय राख्नुभयो र प्रभुले हामीलाई त्यो मौका दिनुभयो। र अहिले चाहिँ उहाँहरूले राम्रो बाइबल पढेर है, उत्साहको वचनहरू लिएर आउनुहुन्छ कहिलेकाहीँ। र यो सबै देखेर हामी चाहिँ दिन प्रतिदिन बढ्नु, जसरी हामी शरीरमा बढ्छौँ, हाम्रो अङ्गहरूमा बढ्छौँ, त्यसरी नै हामी सुसमाचारको क्षेत्रमा पनि हामी बढ्नु धेरै जरुरी छ। मत्ती 28को 18देखि 20सम्म है, हामी सबैले हरेक दिन सुनेको, पढेको वचनलाई हामी यहाँ हेर्नेछौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, "स्वर्गीय र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसै कारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु।" साँच्ची नै यो महान आज्ञालाई, यो चाहिँ आज्ञा हो, यो चाहिँ कुनै सुझाव होइन, गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ भन्ने होइन, तर यो चाहिँ हामीले गर्नै पर्ने हो। यो आज्ञा चाहिँ येशूले दिनुभएको हो हामी सबैजनालाई। र हामीले चाहिँ जाऊ र सबै देशको जातिहरूलाई चेला बनाऊ, चेला बनाउनुको लागि है, र पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। र जुन आज्ञा आज हामीहरूलाई दिनुभएको छ, त्यो आज्ञा सबै कुरा उहाँहरूलाई पालन गर्न सिकाऊ भने, हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर चाहिँ भन्नुभएको छ येशूले। र मेरो एउटा भन्ने, मेरो एउटा फेभरेट शब्द जस्तै, यदि येशू, यदि परमेश्वर पवित्र आत्मा हाम्रो साथमा छ भने अरू हामीलाई के कुराको खाँचो हुन्छ है? यो म एकदमै भन्ने गर्छु, यदि परमेश्वर नै हाम्रो साथमा हुनुहुन्छ भने, यदि परमेश्वर नै हाम्रो तर्फ हुनुहुन्छ भने हामी चाहिँ न त डराउनु पर्छ है, न त कुनै घटीकमीमा हुनुपर्छ, न त कुनै त्रासमा हुनुपर्छ। हामी चाहिँ हमेसा एउटा सर्वशक्तिमानको छत्र छाया मुनि हामी हुँदछौँ है। र यो वचनले भने चाहिँ हामी चाहिँ आज सुसमाचार चाहिँ हाम्रो जीवनदेखि एकदमै निरन्तर रूपमा चाहिँ बग्नु है, निरन्तर रूपमा चाहिँ हामीले जस्तो हामी दिन प्रतिदिन गर्छौँ, हाम्रो दिन प्रतिदिनको स्केजुअलमा चाहिँ त्यो सुसमाचारको पनि हुनुपर्छ। हामीले चाहिँ सुसमाचार फैलाउनु पर्छ। र अहिले धेरै, अस्ति एउटा सेमिनारमा म एटेन्ड गर्दै थिएँ र त्यहाँको एकजना वक्ताले भन्नुहुँदै थियो है, हामीलाई अहिले लाग्छ होला, अहिले पेन्डेमिक छ, बन्द छ, यो छ, त्यो छ, मान्छेहरूको घरमा जानु सक्दैन, मान्छेलाई भेट्नु सक्दैन, कसरी चाहिँ हामीले सुसमाचार सुनाउने? र उहाँले भन्नुहुँदै थियो, हाम्रो फोनदेखि पनि हामीले सुसमाचार सुनाउन सक्छौँ। र हामीले यो चाहिँ धेरै महिनादेखि नै हाम्रो विश्वासीहरूलाई र हामी आफैले पनि गर्दैछौँ आफ्नो फोनद्वारा है। मोबाइललाई हामीले धेरै कुरामा इस्तेमाल गर्छौँ। कतिचोटि हामी फेसबुकहरू, के के, आजभोलि धेरै सोसल नेटवर्क एप्सहरू छ, जसमा हामी घन्टौँ समय बिताउँछौँ र प्रार्थना गर्ने समय पनि त्यहाँ के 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 गरेर हामी बिताउने गर्छौँ। तर त्यो माध्यमद्वारा आज हामीले सुसमाचार पनि फैलाउन सक्छौँ है। हाम्रोमा धेरै साथीहरू छ, हाम्रो परिवारहरू छ, जसले प्रभुलाई पाएको छैन। हुनसक्छ हामीले सुसमाचार सुनाएको छौँ होला, तर पनि प्रार्थनासहित जब हामी उहाँहरूलाई बताउँछौँ, प्रार्थनासहित जब हामी उहाँसँग बातचित गर्छौँ भने हामीले त्यो सुसमाचारलाई उहाँको जीवनमा फेरि हामीले दोबारा चाहिँ हामीले छर्नु सक्छौँ। हाम्रो परिवारहरू, म पनि हेर्दै थिएँ, मेरो फोन कन्ट्याक्टमा लगभग 300 भन्दा बढी नम्बरहरू रहेछ है। मलाई पनि थाहा थिएन त्यत्रो बेसी नम्बर छ भनेर। र तीमध्ये है म छाँट्दैछु है, उनीहरूलाई कसरी म सुसमाचार, जो चाहिँ प्रभुलाई पाएको छैन, कसरी उहाँहरूलाई म सुसमाचार सुनाउन सक्छु। उहाँहरूलाई अहिले भेटेर सुसमाचार सुनाउने एकदमै थोरै भइरहेको छ यी दिनहरूमा। दिल्ली जस्तो सहरमा, जहाँ चाहिँ मानिसहरूले यहाँ भन्ने गर्छ है मान्छेहरूको एकदमै, यहाँको मान्छेले भन्छ, यहाँ चाहिँ गाली दिनु पनि मान्छेले फ्रीमा दिँदैन भन्ने कुराहरू गर्छ। यति धेरै व्यस्त हुन्छ मान्छेहरू। र त्यस्तो ठाउँमा चाहिँ हामीले कसरी सुसमाचार सुनाउन सक्छौँ? र हामीले दिन प्रतिदिन हाम्रो जीवनशैलीमा यसलाई चाहिँ एउटा आदत है, एउटा, किनभने यो परमेश्वरको महान आज्ञा हो। यसलाई चाहिँ हामीले हाम्रो जीवनको एउटा हिस्सा बनाउनु पर्छ सुसमाचारलाई चाहिँ। किनभने परमेश्वर चाहिँ जसले उहाँहरूलाई विश्वास गर्नुभयो उहाँहरूको लागि मात्रै होइन। यूहन्ना 3:16 पदलाई हामी सबैले कण्ठस्थ, हामीलाई याद छ है। उहाँले चाहिँ खालि जसले मलाई विश्वास गर्छ म तिनीहरूलाई प्रेम गर्छु होइन, तर उहाँले चाहिँ संसारलाई प्रेम गर्नुभयो, यति धेरै यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र एकलौते पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर तिनीहरूले अनन्त जीवन पाओस् है। संसारलाई नै उहाँले प्रेम गर्नुभयो भनेपछि संसारमा भएको हरेक व्यक्तिलाई उहाँले प्रेम गर्नुभएको छ। र हाम्रो आज मेरो एउटा बानी छ, जब म केही देख्छु, केही नकारात्मक कुराहरू भएको देख्छु, त्यतिखेर मेरो मनमा एउटै सोच आउँछ है, उहाँहरूमा रिस भन्दा पनि बेसी यो सोच आउँछ, कसैले चोरिरहेको देख्छु भने, कसैले केही कसैलाई ठगिरहेको देख्छु भने मेरो मनमा यो आउँछ, प्रभु यो हाम्रो कमजोरी हो। यदि यो व्यक्तिले सुसमाचार सुनेको भए, यदि यो व्यक्तिले प्रभुलाई पाएको भए आज उहाँले यस्तो नकारात्मक कामहरू गर्ने थिएन होला है। आज हामी प्रभुको जनहरू, हामी 10 साल, 15, 20, 30, 35, 40 सालदेखि हामीले प्रभुलाई पाएका छौँ। र हाम्रो जीवनमा यो मेरो 32 सालको अवधिमा म हेर्छु भने मेरो जीवनदेखि मैले कतिजनालाई सुसमाचार सुनाएको छु है। हामीले निहाल्नु धेरै जरुरी छ। आज हामीले फल फलाउनु चाहिँ धेरै जरुरी छ। हामी चाहिँ त्यो बोट बन्नुपर्छ। यूहन्ना 15 अध्यायमा भने झैँ है, परमेश्वरसँग जोडिएको हाँगा बनिनुपर्छ जसले फल फलाउँछ दिन प्रतिदिन। यदि फल फलाएन भने सायद हामीलाई चाहिँ एउटा काटेर फालिने हाँगा जस्तो मात्रै हुन्छौँ हामी। र हामीले चाहिँ दिन प्रतिदिन फल फलाउनु धेरै जरुरी छ। केही समय अगाडि मैले एउटा मेवाको बोट रोपेको थिएँ। धेरै ठुलो भयो, एकदमै मलिलो ठाउँमा भएर यत्रो ठुलो भएर बढ्नु थाल्यो, तर त्यसले फल चाहिँ दिएन। भरे बादमा थाहा भयो त्यसलाई चाहिँ के भाले भन्ने रहेछ सायद, त्यो फल नदिने बोट रहेछ त्यो चाहिँ। एकदमै मैले धेरै मेहनत गरेर त्यसलाई रोपेँ, पानीहरू हाल्नु, धेरै कुराहरू गरेँ, तर त्यसले चाहिँ फल नदिने रहेछ। त्यत्तिकै ठाउँ मात्रै अगटेर है बढेको बढेछ, तर फल चाहिँ नदिने रुख रहेछ। र त्यसलाई मैले के गरेँ, अब त्यो फल नदिने रुखलाई चाहिँ काटेर फालिदिएँ। र हाम्रो जीवन पनि आज फलवन्त हुनुपर्छ। हामी दिन प्रतिदिन है, जसरी सुसमाचारको क्षेत्रमा हामी एकदमै अगाडि बढ्नुपर्छ। र हामीलाई लाग्छ होला कतिचोटि, मैले त धेरै मान्छेहरूलाई सुसमाचार सुनाएको छु, तर खै विश्वासै गर्दैन, के गर्नु है मैले, र कसरी सुनाउनु सुसमाचार भन्ने पनि हाम्रो कतिजनालाई लाग्छ होला है। यहाँ हामीलाई लाग्छ होला कसरी सुनाउनु होला। सुरु सुरुमा मलाई पनि त्यही लाग्थ्यो है, जब पास्टर बुवाहरूले, प्रभुको जनहरूले भन्नुहुन्थ्यो सुसमाचार सुनाउनु चाहिँ एकदमै जरुरी छ र भन्थे, हामीलाई त कसैलाई सुसमाचार सुनाउला अरे, उहाँहरूले के के प्रश्नहरू सोध्ला, डर, एउटा डर आउने थियो, डरको आत्मा है हाम्रो जीवनमा आउने गर्थ्यो मेरो जीवनमा। कसरी सुनाउला, कहाँबाट सुनाउला, कसरी सुरु गरौँला, सिधै गएर हामीले कसरी भनौँला, कुनै व्यक्तिलाई कसरी एप्रोच गरौँला, त्यो शब्दहरू है, त्यो प्रश्नहरूले गर्दाखेरि चाहिँ हामीलाई पछाडि तानिरहेको हुन्छ है। सुसमाचारलाई चाहिँ हामीले फैलाउन सक्दैनौँ। तर सुसमाचारलाई यी दिनहरूमा हामी सिक्दैछौँ, धेरै ट्रेनिङहरूद्वारा हामी सिकाउँदैछौँ पनि अरूलाई। एकदमै सरल तरिकाले सुसमाचार सुनाउनु चाहिँ हामीले बाइबल खोलेर पुरै वचन पढेर सुनाउनु होइन, हामीले आफ्नो जीवन गवाहीद्वारा चाहिँ एकदम सरल तरिकाले अरूलाई सुसमाचार सुनाउन सक्छौँ। र मान्छेलाई एप्रोच गर्नु धेरै सजिलो छ आजभोलिको समयमा है। कसैसँग गएर तपाईँ बात गर्नुहुन्छ भने, तपाईँ कस्तो हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ भनेर जब हामी कुरा गर्नु सुरु गर्छौँ भने कोही मान्छेले पनि मसँग कुरा नगर, यहाँबाट जाइहाल भन्दैन है। र हामीले उहाँलाई चाहिँ जसलाई पनि हामीले सोध्यौँ भने उहाँहरूको आफ्नै आफ्नो धेरै कहानीहरू हुन्छ, उहाँले बताउनु थाल्नुहुन्छ।
र तब चाहिँ हामीले आफ्नो जीवन गवाहीलाई तीन भागमा हामीले सुनाउन सक्छौँ है। एकदमै छोटकारीमा 3देखि 5 मिनटमा हामीले आफ्नो जीवन गवाहीलाई हामी सुनाउन सक्छौँ। प्रभुलाई पाउनुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो है, एक भाग, र दुई भागमा चाहिँ प्रभुलाई हामीले कसरी पायौँ, कुन प्रकारले हामीले प्रभुलाई पायौँ, र तेस्रो भागमा चाहिँ प्रभुलाई पाएको बादमा आज हाम्रो जीवन कस्तो छ। यो तीन भागमा चाहिँ हामीले एकदमै सरल तरिकाले अरूलाई सुसमाचार सुनाउन सक्छौँ। हामीले धेरै तरिकाले सुसमाचार सुनाउँछौँ, तर कति प्रश्नहरू हामीले सिधै कुनै व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई गएर चाहिँ यूहन्ना 3को 16 पदमा यस्तो लेखिएको छ, प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ भन्दाखेरि आज धेरै मान्छेले बुझ्दैन, यूहन्ना के हो, 3को 16 के हो, कहाँदेखि कस्तो के, धेरै कुराहरू उहाँहरूको जीवनमा आउँछ। तर हाम्रो जीवनमा घटेको घटनाहरूलाई जब हामी भन्छौँ भने उहाँहरूले एकदमै स्पष्ट रूपमा बुझ्नुहुन्छ। त्यो भिजुअल जस्तै हुन्छ उहाँहरूको लागि है, एउटा कथा कहानी जस्तो होइन, तर एउटा सत्य घटना जुन चाहिँ हाम्रो जीवनमा घटेको छ, परमेश्वरले गर्नुभएको दिन प्रतिदिन हाम्रो जीवनमा त्यो कामहरूलाई हामी बयान गर्नु सक्छौँ उहाँहरूको अगाडि। र डरको आत्मालाई पनि हामीले हटाउनु धेरै जरुरी छ है। र त्यो चाहिँ तब हुन्छ जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ। हामीले प्रार्थना गर्नु, दिन प्रतिदिन हामीले प्रार्थना गर्नु धेरै जरुरी छ पवित्र आत्माको लागि। र प्रेरित 1को 8मा पनि हामीले यहाँ हेर्नु सक्छौँ है, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर परमेश्वरको वचनले भन्दैछ है। जब पवित्र आत्मा हामीहरूमा आउनु भएपछि चाहिँ हामीहरूले शक्ति पाउनेछौँ। र यरूशलेममा है भन्दाखेरि आज हामी हेर्नु सक्छौँ है, दिल्ली सहरमा, भारत देशमा र सारा यहुदियामा भन्दाखेरि सारा अमेरिकामा, क्यानाडामा है, र यसरी नेपालमा, भुटानमा है, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हामी चाहिँ एउटा सीमित रूपमा होइन, आज हामी यो दिल्लीको एउटा जसोला भन्ने ठाउँमा छौँ है। म चाहिँ यहाँ जसोलामा मात्रै सुसमाचार सुनाउँछु, अर्को एरिया त अब अर्कै व्यक्तिहरूको हो भन्ने होइन, तर हरेक ठाउँमा चाहिँ गएर हामीले सुसमाचार सुनाउन सक्छौँ। र हरेक व्यक्तिहरूलाई आज हामीले जब रिक्साहरूमा हामी चढ्ने गर्छौँ, अटो रिक्साहरूमा, ती व्यक्तिहरूलाई पनि हामीले सुसमाचार सुनाउने गर्छौँ। कतिचोटि धेरै वाद विवाद गर्नुहुन्छ उहाँहरूले, तर हामीले चाहिँ एकदमै नम्र भएर, एकदमै सरल तरिकाले उहाँहरूलाई चाहिँ सुसमाचार सुनाउने गर्छौँ। आज मान्छेहरू हामीले खोज्दै जानु पर्दैन, जहाँ जहाँ हामी छौँ है, त्यही ठाउँमा परमेश्वरले जुटाउनुहुन्छ। हामी घरबाट बाहिर निस्किने बित्तिकै हामी या त अहिले त यहाँ दिल्लीमा पनि धेरै उबर, ओला, क्याबहरू छ है, हामी धेरै सरल गरिदिएको छ, पैसा अलिकति बेसी लागे पनि है, टक्कै मोबाइलबाट। पहिला हामी कस्तो हुन्थ्यो भने सङ्गतिहरूमा जाँदाखेरि पनि कहिलेकाहीँ यस्तो समय हुन्थ्यो, हामी 1-1.5 घन्टासम्म बाटोमा उभिराख्नु पर्थ्यो गाडी नपाएको लागि। र कुन कुन व्यक्तिहरू दिल्लीमा यस्तो छ, अलिकति पानी पर्यो भने उहाँहरूले जुन चाहिँ भाडा, जुन चाहिँ किराया हुन्छ त्यसलाई डबल गरिदिन्छ। अलिकति घाम बेसी भयो भने पनि उहाँहरूले आफ्नो किरायालाई डबल गरिदिन्छ। जहाँ चाहिँ 20 रुपियाँ पर्ने ठाउँमा उहाँहरूले 30 रुपियाँ, 40 रुपियाँ भन्नुहुन्छ है। र हाम्रो लागि कतिचोटि धेरै सङ्घर्ष हुन्छ त्यो व्यक्तिहरूसँग डिल गर्नुको लागि। तर हामी चाहिँ उहाँहरूलाई प्रेमले जित्नुपर्छ। हामी चाहिँ त्यहाँ वाद विवाद गरेर उहाँहरूसँग लडाइँ झगडा गर्छौँ भने चाहिँ कसरी हामीले उहाँहरूलाई सुसमाचार सुनाउन सक्छौँ? र त्यो प्रकारले पनि हामीले अटो ड्राइभर, रिक्सा ड्राइभर, यहाँ हेर्दाखेरि ट्याक्सी ड्राइभरहरूसँग जोसँग चाहिँ हाम्रो दिन प्रतिदिन भेट भइरहेको छ है। हामी धेरै व्यस्ततामा छौँ भने पनि कहीँ जानु छ भने हामी उहाँहरूसँग आधी घन्टा बसेर जानुपर्छ। र त्यो आधी घन्टाको अवधिमा हामीले अन्य कुराहरू, पोलिटिकल कुराहरू, अन्य ए बाटो यस्तो खराब छ, यो छ, त्यो छ, एकदम कम्प्लेन गर्नुभन्दा चाहिँ सुसमाचार उहाँको जीवनमा हामीले छर्नु सक्छौँ है, उहाँलाई बताउनु सक्छौँ प्रभुको विषयमा। र त्यो डरको आत्मालाई चाहिँ केवल जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ भने त्यो सबै हटिजानेछ।
र जब पवित्र आत्मामा भएर हामी केही काम गर्छौँ भने चाहिँ त्यो चाहिँ एकदमै पुरा हुनेछ त्यो कुरालाई चाहिँ। र हामीले उठाएको सानो सानो कदमले पनि धेरै ठुलो फल फलाउँछ। आजभन्दा धेरै साल अगाडि है, 2007-8मा एकजना भाइलाई मैले धेरै सुसमाचार सुनाउने गर्थेँ, तर उहाँले एकदमै कहिले त्यति ध्यान दिनु भएन। एक दुईचोटि मैले उहाँलाई, एउटा साथी हुनुहुन्थ्यो र मैले उहाँलाई चर्च मण्डलीमा पनि लिएर गएको थिएँ। तर धेरै साल बादमा 2017मा, लगभग 10-11 सालको बादमा त्यो भाइले मलाई फोन गर्नुभयो र उहाँले आफ्नो गवाही बताउनु हुँदै थियो, मैले तपाईँको नम्बर खोजेको, तपाईँलाई खोजेको धेरै सालदेखि खोज्दैछु, तपाईँले मलाई सुसमाचार सुनाउनु भएको है, हाई स्कुलको समयमा तपाईँले मलाई सुसमाचार सुनाउनु भएको, त्यसले गर्दाखेरि आज मेरो जीवन परिवर्तन भएको छ, मैले प्रभुलाई पाएको छु भनेर उहाँले आफ्नो जीवन गवाहीहरू बताउनु हुँदै थियो र बाइबल ट्रेनिङ गर्नु हुँदै थियो। उहाँले अस्ति यही साल हो, 2020मै उहाँले आफ्नो BTS सिद्ध्याउनु भयो, 4 सालको ट्रेनिङ सिद्ध्याउनु भयो उहाँले। र अस्ति उहाँले विषय बाँड्नु हुँदै थियो, अझै म ट्रेनिङ गर्न चाहन्छु, अझै प्रभुको विषयमा म जान्न चाहन्छु, प्रार्थना गरिदिनुहोस्, तपाईँ चाहिँ मेरो आत्मिक बुवा हुनुहुन्छ भनेर उहाँले धेरै याद गरिराख्नुहुन्छ है। उहाँको ग्रेजुएसनको बेलामा उहाँले धेरै मलाई भन्नुहुँदैछ, तपाईँ चाहिँ आउनै पर्छ यो समयमा चाहिँ भनेर, तर धेरै टाढो भएको कारणले, कति यो लकडाउन, यो धेरै कुराहरू भएको कारणले चाहिँ जानु सकेन। मैले भन्नु चाहेको चाहिँ, जब हामी एउटा सानो कदम उठाउँछौँ प्रार्थना सहित भने सायद आज त्यसको फल हामी नदेखौँला, भोलि नदेखौँला, तर केही सालको बादमा चाहिँ है, कुनै व्यक्तिलाई हामीले आफ्नो जीवन गवाहीद्वारा 5 मिनट दिएर हामीले सुसमाचार सुनाउँछौँ भने त्यो व्यक्तिले तुरन्तै प्रभुलाई नपाउला, तुरन्तै उसले ओहो धेरै राम्रो भनेर नभनला। तर जब हामी निरन्तर प्रार्थना गर्छौँ उहाँको लागि भने प्रभुले एक दिन न एक दिन उहाँलाई चुन्नुहुन्छ। र हाम्रो चाहिँ कसैलाई एकदमै छिटो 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 गर्ने होइन, एउटा नेटवर्किङ बिजनेस गर्ने व्यक्तिहरू धेरै यहाँ भेटिन्छ कहिलेकाहीँ हिँड्दाखेरि है। उहाँहरूले चाहिँ आफ्नो प्रडक्ट बेच्नुको लागि जबरजस्ती है, समय छैन भन्दाखेरि पनि यस्तो छ उस्तो छ भनेर बोलेको बोलै गर्छ। उहाँहरूले देखाएर हातमा लगाएर के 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 गरेर उहाँहरूले चाहिँ गर्नुहुन्छ। हामी चाहिँ त्यस्तो गर्ने होइन, तर एकदमै सरल तरिकाले हामीले चाहिँ यसरी सुसमाचारलाई फैलाउन सक्छौँ। र अर्को कुरा हामीले यहाँ देख्ने गर्छौँ है, मैले यहाँ अर्को एउटा केही चारवटा प्रकारको प्रभुको जनहरू जसले प्रभुलाई पाएको छ। र यो कति कठिन कुराहरू होला है, हामी ए त मलाई घोचेर भनेको, मलाई भनेको भन्ने होइन, तर यो पनि मैले कहीँदेखि सिकेँ र यसले मेरो जीवनमा धेरै कुरा, धेरै आशिषहरू ल्याएको थियो। र सायद धेरै कुराहरू होला, तर यहाँ चाहिँ विगत समयमा है एउटा ट्रेनिङमा, एक हप्ताको ट्रेनिङमा जब म गएको थिएँ त्यतिखेर यो कुराहरू मैले सिकिरहेको थिएँ। चारवटा रङको है, चारवटा रङको विश्वासीहरू प्रभुको जनहरू हुन्छ भनेर उहाँले चाहिँ सिकाउनु हुँदै थियो है। चार प्रकारको, चारवटा रङको विश्वासी जनहरू आज पुरा संसारमा चाहिँ हुन्छ र ती रङमध्ये र उहाँहरूको कामहरू उहाँले के गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी यहाँ हेर्नेछौँ। पहिलोमा चाहिँ एउटा रातो रङको है, रेड कलरको व्यक्ति हुनुहुन्छ। रेड कलरको व्यक्ति चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ जसले प्रभुलाई पाएको, उद्धार र मुक्ति पाएको, प्रभुलाई एकदमै प्रेम गर्ने, विश्वास गर्ने, हरेक कुराहरूमा सहभागी हुने, तर त्यो व्यक्तिले चाहिँ सुसमाचार एकदमै सुनाउँदैन है। उहाँ चाहिँ एकदमै आफूले उद्धार र मुक्ति पाएको छ, मण्डली जान्छ, मण्डलीमा जे जे काम हुन्छ गर्नुहुन्छ, सबै कुरामा इन्भल्भ हुनुहुन्छ, तर सुसमाचारको क्षेत्रमा चाहिँ उहाँले सुनाउनु हुँदैन भनेर चाहिँ हामीले त्यसरी सुनिरहेका थियौँ है। रातो कलरको व्यक्ति चाहिँ त्यस्तो हुन्छ। र अर्को चाहिँ दोस्रोमा हेर्छौँ भने पहेँलो कलरको है, येल्लो कलरको व्यक्तिहरू चाहिँ उहाँहरू पनि परमेश्वरलाई पाएको, उद्धार र मुक्ति पाएको, बप्तिस्मा लिएको है, सबै कुराहरू गर्ने, मण्डलीमा सहभागी हुने, र उहाँहरूले चाहिँ सुसमाचार सुनाउने गर्नुहुन्छ अरे है। खालि सुसमाचार सुनाउनुहुन्छ, जसलाई भेट्नुहुन्छ प्रभुको वचनहरू सुनाउनुहुन्छ, सुसमाचार गवाईद्वारा हरेक कुराहरूद्वारा चाहिँ उहाँले सुनाउनुहुन्छ। तर त्यहाँदेखि फेरि अगाडि चाहिँ उहाँ जानु हुँदैन, खालि सुसमाचार सुनाउनेमा मात्रै सीमित हुनुहुन्छ है। रातो रङको व्यक्ति जो थियो उहाँले चाहिँ सुसमाचार नसुनाउने है, खालि सबै कुरामा इन्भल्भ हुने। र यो यहाँ चारवटा रङको व्यक्तिहरू छ र यो कुनै रङको व्यक्तिहरू पनि एकदमै नराम्रो, खराब भन्ने छैन। सबै राम्रो व्यक्तिहरू हो, सबै प्रभुलाई माया गर्ने व्यक्तिहरू हो, तर उहाँहरूको कामहरू चाहिँ हामी देख्न सक्छौँ है। र तेस्रो रङमा चाहिँ ग्रिन, हरियो कलरको व्यक्ति चाहिँ उहाँ चाहिँ बचाइएको, उद्धार र मुक्ति पाएको व्यक्ति र उहाँले सबै कुरामा सहभागी हुने मण्डलीको र सुसमाचार सुनाउने र साथै उहाँले चाहिँ चेला पनि बनाउने ती व्यक्तिहरूलाई। र सुसमाचार सुनाउनु र चेला बनाउनुमा पनि धेरै भिन्न छ। सुसमाचार सुनाउनु, हामीले कसैलाई बाटोमा भेट्यौँ, फटाफट सुसमाचार सुनाइदियौँ, भयो। त्यो व्यक्ति कहाँ जान्छ, के गर्छ, कस्तो छ, हामीलाई केही थाहा हुँदैन। तर जब चेला बनाउने क्रममा हामी अगाडि बढ्छौँ भने चाहिँ हामी उहाँसँग राम्रो दोस्ती गर्छौँ है, सुसमाचार सुनाउँछौँ, उहाँको कसरी हुन्छ फोन नम्बरहरू लिएर उहाँसँग सम्पर्कमा बसेर उहाँलाई चेलापनमा हुर्काउने कुराहरू हामी गर्छौँ है। त्यो चाहिँ ग्रिन कलरको, हरियो रङको व्यक्तिले चाहिँ त्यस्तो गर्नुहुन्छ। र अर्को चौथो र अन्तिम जुन चाहिँ छ ब्लू है, निलो रङको व्यक्ति हुनुहुँदो रहेछ चौथोमा चाहिँ। र उहाँले पनि यो सबै काम गर्नुहुन्छ है, बचाइएको व्यक्ति, उद्धार र मुक्ति पाएको, सबै कुरामा सहभागी हुने, परमेश्वरलाई धेरै प्रेम गर्ने है। र उहाँले चाहिँ सुसमाचार दैनिक रूपमा सुनाउने र चेला बनाउने है। नम्बर 1मा सुसमाचार निरन्तर सुनाउने, उहाँहरूलाई चेला बनाउने र उहाँहरूलाई पनि सिकाउने, अरूलाई पनि सुसमाचार सुनाउनु, अरूलाई पनि चेला बनाउनु र जुन आज्ञा परमेश्वरले दिनुभएको छ त्यो कुरालाई चाहिँ अरू कहाँ पनि पुर्याउने है। र यो मत्ती 28को 18देखि है 20सम्म भनेको वचनलाई चाहिँ उहाँले पूर्ण रूपमा पुरा गर्ने। र आज हामीले निहाल्नु सक्छौँ आफू आफूलाई है, हामी चाहिँ आज यो चारवटा रङ मध्येमा कुन चाहिँ रङमा छौँ होला है। हामी चाहिँ आफू आफूलाई निहाल्न सक्छौँ कि हामी रातो रङमा छौँ कि आजसम्म हामीले कसैलाई सुसमाचार सुनाएको छैनौँ, कि हामी पहेँलो रङमा छौँ कि खालि हामी मानिसलाई सुसमाचार सुनाउँछौँ, त्यसको बादमा त्यत्तिकै छोडिदिन्छौँ, कि हामी हरियो रङमा छौँ कि सुसमाचार सुनाउँछौँ, चेला बनाउँछौँ, त्यतिमा मात्रै सीमित हुन्छौँ कि या चौथो व्यक्ति जस्तै है, निलो रङको व्यक्ति जसले सुसमाचार सुनाउँछ, चेला बनाउँछ, उनीहरूलाई सिकाउँछ अरूहरूलाई पनि चेला बनाउनुको लागि। हामी चाहिँ दिन प्रतिदिन बढ्दै जानु धेरै जरुरी छ है। हामी भजन गाउँछौँ, बढ्दै बढ्दै जाऊ, पछि नहटौँ है, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। अघि बढ्नुपर्छ हामी है। एक कदम अघि 10 कदम पछि सर्ने विश्वासी होइन हौ भन्छौँ हामी है। घोडामा गए है 100 कदम अघि है, 1100 कदम अघि बढ्ने विश्वासी हौ हामी भन्छौँ है। र हामीले चाहिँ आफ्नो कदमलाई चाहिँ, आफ्नो दौडलाई चाहिँ अझै अगाडि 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 हामीले बढाउनुपर्छ। र त्यसको लागि चाहिँ धेरै कुराहरू छ, धेरै वचनहरू छ बाइबलको सुरुदेखि अन्तिमसम्म, तर त्यसमा चाहिँ यो पनि एउटा मुख्य कुरा हो, सुसमाचार पनि हाम्रो जीवनदेखि फैलाउनु पर्छ। र यदि आज हामी रातो रङमा छौँ भने हामी निराश नहौँ, अहो म त यस्तो रहेछु, म त रातो, यो रङहरू यो जस्ट एउटा उदाहरणको लागि मात्रै हो। यदि हामी बिल्कुलै सुसमाचार नसुनाउने, अहिले हामी निहालौँ भने कहिले थियो होला लास्ट समय जब हामीले कसैलाई सुसमाचार सुनाएको? सायद हामी कति मध्येले भनौँला, अरे होइन, मैले त आजै सुनाएको थिएँ, 2 दिन अगाडि सुनाएको थिएँ, 1 महिना अगाडि, 1 साल, 5 साल, 10 साल अगाडि। धेरै हाम्रोमा त्यो उत्तरहरू छ होला। तर दैनिक रूपमा हामीले सुसमाचार सुनाउनु पर्छ। र यसलाई चाहिँ हामी यदि रातो रङमा छौँ भने हामी कोसिस गरौँ अगाडि बढ्दै जानु, सुसमाचार सुनाउनु, अरूहरूलाई चेला बनाउनु र उनीहरूलाई पनि सिकाउनु, जुन चाहिँ आज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ, अरूलाई पनि चेला बनाउनुको लागि हामीले अरूहरूलाई पनि सिकाउन सक्छौँ है। र यदि हामीले भनौँला, अरे यो त भइरहेको छ आजसम्म है, म 10 साल भयो, 15 साल भयो, एकजनालाई पनि सुसमाचार सुनाएको छुइनँ, प्रभुले मलाई आशिष दिइराख्नु भएको छ, सबै कुरा त चलिरहेको छ, भइरहेको छ पनि भनौँला अरे, तर होइन है। हामी चाहिँ परमेश्वरको आज्ञालाई जुन असल कुरा है, भलाइ गर्ने जानेर पनि यदि भलाइ गर्दैन भने चाहिँ त्यसले पाप गरिरहेको छ भनेर परमेश्वरको वचनले भन्छ। र अरूलाई सुसमाचार सुनाउनु चाहिँ यो एउटा भलाइको काम हो है, मलाई जहाँसम्म लाग्छ। किनभने जुन उद्धार र मुक्ति आज हामीले पाएका छौँ, जुन छुटकारा, जुन शान्ति, जुन चङ्गाइ आज हामीले पाएका छौँ, त्यो चाहिँ हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरूले पनि पाउनु धेरै जरुरी छ है। आज हामीले हाम्रो दैनिकी जीवनमा, विशेष गरी मैले मेरो जीवनमा धेरै कुराहरू दिन प्रतिदिन परमेश्वरको पवित्र आत्माको अगुवाईलाई महसुस गर्नु सकिरहेको छु है। जब प्रार्थना गर्छौँ कुनै कुराको लागि, प्रभुले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ। जब कुनै बिमारीको लागि, हाम्रो एकदमै सानो मण्डली छ तर धेरै जीवित गवाहीहरू छ, र केही गवाहीहरू मलाई बताउनु मन लाग्यो। विगत समयमा एउटा परिवार चाहिँ प्रभुलाई नचिन्ने परिवार थियो। उहाँहरू विवाह गरेको धेरै साल भएको थियो, तर उहाँहरूको चाहिँ त्यो सन्तान, निसन्तान हुनुहुन्थ्यो, उहाँहरू सन्तान थिएन। तर जब सुसमाचार सुन्यो उहाँले कुनै हाम्रो एल्डरद्वारा, र उहाँ मण्डलीमा आउनुभयो, हामीले प्रार्थना गऱ्यौँ धेरै उहाँहरूको लागि मण्डली मिलेर, र प्रभुले है त्यही सालमा चाहिँ उहाँलाई एउटा सन्तान दिनुभयो। धेरै सालदेखि, 5, 6, 7 सालदेखि उहाँहरूले प्रयास गरेको, धेरै ठाउँमा उहाँहरूले गएको, धेरै कुराहरू उहाँहरूले गरेको, तर जब उहाँहरूले परमेश्वरलाई आफ्नो जीवन दिनुभयो नि, प्रभुलाई आफ्नो जीवन दिनुभयो, तब चाहिँ परमेश्वरले उहाँलाई त्यो आशिषहरू दिनुभयो है। कतिचोटि यो कुराहरू हामी सुन्दाखेरि हामीलाई साँच्चै हो र जस्तो पनि लाग्ला है। जसले प्रभुलाई पाएको छैन, यसरी फेसबुक, युट्युबदेखि हेर्नु हुँदैछ है, हेर्नुहुनेछ, उहाँहरूलाई लाग्छ होला यो त कसरी हुनसक्छ, तर हामीले त्यो चाखेका छौँ है। हाम्रो परमेश्वर चाहिँ चट्टानको महभन्दा मिठो हुनुहुन्छ। उहाँ चाहिँ, उहाँलाई जसले चाखी हेर्छ नि, त्यो व्यक्तिले चाहिँ त्यो उहाँको त्यो मिठासलाई महसुस गर्नु सक्छ। जबसम्म हामी चाख्दैनौँ, कुनै कुरा कसैले भन्ला आएर कि यो त एकदमै मिठो छ, यो त एकदम, यो खायो भने त यस्तो हुन्छ, यसले यो बिमारी राम्रो, यो त्यो हुन्छ भनेर देखाउला, तर हामी जबसम्म त्यसलाई चाख्दैनौँ, हामी चाहिँ विश्वास गर्नु सक्दैनौँ नि, होइन? होला, यो त मिठो छ कि छैन? कति व्यक्तिहरूले भन्ला तपाईँको सुगरको बिमारी निको हुन्छ यसले, तपाईँको प्रेसरको बिमारी निको हुन्छ, तर जबसम्म हामी त्यसलाई चाख्दैनौँ, जबसम्म हामी त्यसलाई लिँदैनौँ, हामीलाई थाहै हुँदैन। र हाम्रो परमेश्वरको बारेमा पनि धेरै कुराहरू हामी भन्छौँ है, धेरै कुराहरू गर्छौँ, तर जबसम्म हामी चाख्दैनौँ, पूर्ण रूपले आफ्नो जीवन उहाँमा चढाएर अगाडि बढ्दैनौँ, हामीले चाहिँ त्यो कुराहरूलाई महसुस गर्नु सक्दैनौँ, त्यो मिठासलाई हामीले महसुस गर्नु सक्दैनौँ, त्यो चङ्गाइलाई हामी महसुस गर्नु सक्दैनौँ। र हामीले चाहिँ पूर्ण रूपमा उहाँलाई विश्वास गर्नु है, त्यो भाइ बहिनीहरूले विश्वास गर्नुभयो, उहाँले पूर्ण रूपले विश्वास गर्नुभयो र परमेश्वरले हाम्रो बिन्तीहरू सुन्नुभयो र परमेश्वरले त्यो असम्भव लाग्ने अरूहरूको लागि है त्यो कार्य उहाँले गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै कुरा पनि असम्भव छैन। आज हामी प्रभुलाई पाएर पनि कति कुराहरू होला हाम्रो जीवनमा लाग्छ यो त हुनै सक्दैन, कति कुराहरू होला हो मेरो जीवनमा त यस्तो कुरा छ, म यहाँदेखि त निस्किनै सक्दिनँ, म त यसैमा भएर यस्तै भएर जान्छु, मलाई पढ्नु आउँदैन, म त यत्तिकै भएर मर्छु। होइन, जब हामी प्रयास गर्छौँ, विश्वासको साथमा आफ्नो कदमलाई चाल्छौँ भने है, जो व्यक्तिलाई क पनि पढ्नु नआउने व्यक्तिले आज मैले अघि भन्दै थिएँ हजुरहरूको बिचमै सरर बाइबल पढेर वचनहरू बाँड्छ। हाम्रोमा चाहिँ त्यो रुचि हुनुपर्छ है, त्यो विश्वास हाम्रोमा हुनुपर्छ। हामीले चाहिँ विश्वासको साथमा काम पनि गर्नुपर्छ। हामीलाई विश्वास छ हाम्रोमा, तर हामी काम गर्दैनौँ भने चाहिँ त्यो मरितुल्य भनेर, त्यो चाहिँ मरेको जस्तै हो भनेर परमेश्वरको वचनले भन्छ। र विश्वासको साथमा काम पनि हामीले गर्नुपर्छ। र हामीले चाहिँ सुसमाचार चाहिँ दैनिकी रूपमा है, हामीले चाहिँ फल हाम्रो जीवनदेखि आउनु पर्यो नि। हामीले यत्रो सालदेखि प्रभुलाई पाएर पछ्याइरहेका छौँ र त्यो भाइ बहिनीहरू जस्तै उहाँहरूलाई कति निराश हुन्थ्यो जब कोही व्यक्तिहरूले भन्थ्यो, "तपाईँहरूको विवाह भएको कति साल भयो, कतिजना नानी छ?" भन्दाखेरि उहाँहरूले "यति साल भयो है, नानी चाहिँ छैन, हामी चाहिँ निसन्तान छौँ" भन्दाखेरि उहाँहरूको हृदयमा है, एउटा आमा बुवाको लागि कति ठुलो एउटा, कसैले सोद्धाखेरि पनि कति घोच्थ्यो होला उहाँको हृदयमा। र आज तपाईँ र म पनि धेरै सालदेखि प्रभुलाई पाएका छौँ, तर आत्मिक क्षेत्रमा कतिवटा सन्तान हामीले जन्माएको छौँ है? यदि हामी पनि यदि त्यो भाइ बहिनी जस्तै निसन्तान छौँ भने चाहिँ हामीले पनि प्रार्थना गर्नु धेरै जरुरी छ। विश्वासको साथमा कदम बढाउनु, सुसमाचार फैलाउनु चाहिँ हामीलाई धेरै जरुरी छ है। र धेरै आजभोलि म यहाँ देख्ने गर्छु है, झुटो शिक्षाहरू धेरै बढिरहेको छ। आजभोलि हामी, भन्छ वचनले, हामी चाहिँ यो मासुको विरुद्धमा होइन, तर आत्माको विरुद्धमा चाहिँ, दुष्ट आत्माको विरुद्धमा हामी लड्नुपर्छ, हाम्रो लडाइँ चाहिँ। तर कतिचोटि यहाँ चाहिँ कस्तो भइरहेको छ भने अहिले धेरै ठाउँमा झुटो शिक्षाहरू, मानिसहरूले नयाँ व्यक्तिहरूलाई सुसमाचार सुनाउँदैन, तर जसले प्रभुलाई पाएको छ ती व्यक्तिहरू कहाँ गएर, "ए, तपाईँको मण्डली त यस्तो छ, तपाईँ बिमारी हुँदा मद्दत गर्छ, तपाईँको काम छैन भने काम खोजेर दिन्छ, तपाईँको मण्डली त्यत्रो सानो छ, रमाइलो पनि छैन, त्यहाँ त बाजागाजा पनि बजाउँदैन, तपाईँको पास्टर त यत्रो छ, यस्तो छ, उस्तो छ, तपाईँको अगुवा त यस्तो छ" भन्ने व्यक्तिहरू धेरै हाम्रो विश्वासीहरूले पनि कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ है, "ए, आज त यस्तो यस्तो फलाना चर्चको पास्टर आउनुभएको थियो हाम्रो घरमा, उहाँले त यस्तो यस्तो भन्नुहुँदै थियो, हाम्रो मण्डलीमा आउनुहोस्, धेरै ठुलो छ, धेरै रमाइलो हुन्छ, रमाइलो हुन्छ।" रमाइलो खोज्ने व्यक्तिहरू धेरै आजभोलि देखिरहेको छौँ हामीले। र हामीले चाहिँ प्रार्थना गर्नु र यो वचनलाई चाहिँ हामीले पूर्ण रूपले आफ्नो हृदयमा लिनु धेरै जरुरी छ। हामीले चाहिँ आज छर्नु चाहिँ नचाहने, तर अरूको खेतमा गएर हामी कटनी गर्नु चाहन्छौँ भने मलाई लाग्दैन यो चाहिँ असल कुरा हो भनेर है। यहाँ चाहिँ त्यस्तो धेरै ठाउँमा हामीले देखिरहेको छौँ। र हामीले चाहिँ प्रार्थना गर्नु धेरै जरुरी छ त्यो व्यक्तिहरूको लागि। र अघि मैले भन्दै थिएँ, याकूब 4:17मा, "यसै कारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्छ" है। हामीले चाहिँ भलाइ गर्नु जान्दछौँ कसैको लागि, तर पनि हामीले गर्दैनौँ भने चाहिँ हामीले पाप गरिरहेको छौँ भनेर यहाँ परमेश्वरको वचनले भन्दैछ, याकूब 4:17ले भनिरहेको छ। र हामी लूका 10:2लाई पनि हामी हेर्नेछौँ। आज फसल धेरै छ है, र मलाई धेरै खुसी लाग्छ। आजभोलि मेसेन्जरमा धेरै जुम आइडीहरू आउँछ। सायद परमेश्वरको खेतालाहरू धेरै बढिरहेको छ, परमेश्वरको काम धेरै बढिरहेको छ है। हरेक व्यक्तिहरूको नामको अगाडि आजभोलि पास्टर, पास्टर देख्दाखेरि धेरै खुसी लाग्छ है। र धेरै परमेश्वरको खेतालाहरू बढिरहेको छ र त्यसरी नै फल पनि आउँछ है, कुनै सालमा आउँछ भनेर हामी पूर्ण विश्वास गर्छौँ। र लूका 10:2 पदलाई म यहाँ पाठ गर्नेछु। उहाँले तिनीहरूलाई भन्नुभयो, "फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसै कारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो पसलमा खेतालाहरू पठाइदेऊन् है। फसल चाहिँ धेरै छ, हामी देख्ने गर्छौँ। हाम्रो लागि फसल चाहिँ के हो? सुसमाचारको लागि है। धेरै व्यक्तिहरू छन् जसले सुसमाचार पाएको छैन, तर उहाँहरू कहाँ सुसमाचार पुर्याउने व्यक्तिहरू चाहिँ एकदमै थोरै छन्। कतिचोटि हामी त्यो पुरानो, पहिला मलाई पनि लाग्थ्यो, धेरै साल अगाडि मलाई पनि लाग्थ्यो है, सुसमाचार सुनाउने काम त केवल पास्टरको हो है, केवल अगुवाको हो, केवल एल्डरको हो, केवल एभेन्जलिस्टको हो सुसमाचार सुनाउने काम। जसले ठुलो बाइबल अध्ययन 3 साल, 4 साल ट्रेनिङ गरेर आएको छ, उसको हो सुसमाचार सुनाउने काम, मेरो होइन भन्ने खालको सोचाइहरू थियो है। पुरानो सोचाइहरू हाम्रो त्यस्तो थियो। हामी त गयो, मण्डलीमा बस्यो, हालेलुया, प्रेज the Lord, आराधना गर्यो, वचन सुन्यो, आयो, भयो, हाम्रो लागि यति नै काफी छ भन्ने खालको सोचाइहरू थियो। तर होइन, आज यो आज्ञा चाहिँ परमेश्वरले, येशूले हामी सबैलाई दिनुभएको छ। सुसमाचार चाहिँ हामीले सबैलाई फैलाउनुको लागि र खेतालाहरू चाहिँ थोरै छ भने हामी नै खेताला हुनुपर्छ है। र हामीले नै आज त्यो फसल चाहिँ पाकिसकेको छ, प्रशस्त छ, हामीले नै त्यो फसल काट्नुपर्छ।
हामीले नै अरूलाई सुसमाचार सुनाउनु पर्छ। जसरी अङ्ग्रेजीमा भन्छ है, "Charity begins from home" भन्छ। एउटा असल काम चाहिँ, च्यारिटी चाहिँ आफ्नो घरदेखि सुरु हुन्छ है, आफ्नो छेउछाउदेखि सुरु हुन्छ। र हामीले हाम्रोमा धेरै हाम्रो परिवारहरू छ होला जसले प्रभुलाई पाएको छैन है, उहाँहरूदेखि नै हामीले सुसमाचारलाई सुरु गर्नु सक्छौँ, फैलाउन सक्छौँ। यदि हाम्रोमा त्यस्तो धेरै कुराहरू, प्रश्नहरू छ भने हामीले आफ्नै परिवारद्वारा, आफ्नो छिमेकीद्वारा नै हामीले उहाँहरूलाई सुसमाचार सुनाएर हामी अगाडि बढ्न सक्छौँ है। र यो वचनमा हामीले र त्यो चारवटा रङको त्यो व्यक्तिहरूमध्ये पनि हामीले हेर्न सक्छौँ। यदि हामी रातोमा छौँ भने आज हामी प्रयास गरौँ, हामी चाहिँ पहेँलोमा जानुको लागि, हरियोमा जानुको लागि र अन्तिममा चाहिँ ब्लूमा, निलो रङमा, जुन चाहिँ यो वचनको आधारितसँग मिल्छ है, निलो रङमा जानुको लागि हामी कोसिस गरौँ। र यो भन्दै म आजको यो छोटो वचनलाई यहीँ नै राख्दछु। र यो वचनको केवल एउटै उद्देश्य थियो, हामीले चाहिँ सुसमाचार फैलाउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ एउटा आज्ञा हो। कतिचोटि कुनै सुझाव हुन्छ, तिमीहरूले यस्तो गर्ने गर भन्ने हुन्छ, तर यो चाहिँ त्यो होइन, यो चाहिँ एउटा आज्ञा दिनुभएको छ है। र यसलाई चाहिँ हामीले गर्नै पर्छ र यो गर्छौँ भने चाहिँ युगको अन्त्यसम्म सधैँ उहाँ चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। र साँच्ची नै पवित्र आत्मा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कुनै कुराको खाँचो हुँदैन है। र हामी चाहिँ पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरौँ र सबै कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। धन्यवाद। र यो वचन बोल्ने क्रममा यदि कुनै वचनदेखि बाहिर, बाइबलदेखि बाहिर मैले बोलेको छु भने म हजुरहरूसँग क्षमा माग्छु। हजुरले क्षमा गरिदिनुहोस् र परमेश्वरले पनि मलाई क्षमा गर्नुहुन्छ। धन्यवाद। र यो समय फेरि म हाम्रो पास्टर बुवालाई दिनेछु। धन्यवाद।
धन्यवाद हाम्रो भाइ साइमनलाई। हामी ताली बजाएर धन्यवाद टक्र्याउँछौँ। र प्रभुले आशीर्वाद दिउन् भाइ बहिनीलाई, उहाँको सेवकाई, परिवारमा सबै कुरा प्रशस्त आशिष रहेको होस्।
साँच्चै नै परमप्रभु, म तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोरालाई लिड गर्नुमा तपाईँले साथ दिनुभयो। तपाईँ छोरा साँच्चै नै वचन धेरै आशिषितको वचन बोल्नुभयो प्रभु। साँच्चै नै कसरी जिउनुपर्छ परमेश्वरमा उसले राम्रो साँच्चै नै वचन दिनुभएको छ बुवा। धन्यवाद दिन्छु। अझै मात्रामा सिकाउँदै चलाउँदै लानुहोस् बुवा। म धन्यवाद दिन्छु परमेश्वर। अनि साँच्चै नै बुवा, म धन्यवाद दिन्छु। हाम्रो पास्टर बाबुले जुन मनु छोरीलाई प्रार्थना गरिदिनुपर्छ भनेर भन्नुभएको छ, छोरी उसले ग्रहण गरेको छैन र पनि ऊ सुसमाचार सुनाउँदै जाँदा जाँदा ऊ कहाँ पुग्छ, जहाँ पास्टर भेट्छ र उहाँ उही ग्रहण गर्छु भन्दै ऊ जानु हुँदैछ बुवा। तपाईँ परमेश्वर डोर्‍याएर लानुहोस् बुवा र तपाईँले जुटाउनुहोस् पास्टर। धन्यवाद दिन्छु परमेश्वर। ओ परमप्रभु, म धन्यवाद दिन्छु परमेश्वर। अनि साँच्चै नै रेजिना बहिनीले जुन छोरी मुना छोरीको विषय राखेको छ, उसको जुन श्रीमानले छोडेर गएको छ भनेर सुन्यौँ बुवा, ऊ धेरै बिरामी छ भनेर सुन्यौँ बुवा। तपाईँ परमेश्वरले नै चङ्गाइदिनुहोस् बुवा त्यो छोरीलाई। साँच्चै त्यो ज्यान तपाईँले येशूको कोराको चोटले चङ्गाइदिनुहोस् बुवा। धन्यवाद दिन्छु परमेश्वर। ओ परमप्रभु, म धन्यवाद दिन्छु। तपाईँले साँच्चै नै हरेक रोगबाट तपाईँले छुटकारा गर्नुहुन्छ येशू, म धन्यवाद दिन्छु परमेश्वर। येशूको नाममा छुटकारा गर्नुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। अनि साँच्चै नै सुख पास्टरले जुन मार्था र उसको छोरीको नाम मैले राम्रो सुनिनँ, उनीहरू जुन ठाउँमा गएको थियो, उनीहरू अहिले रातिघरि फर्केर आउँछ भन्ने सुन्यौँ बुवा। तपाईँले सुरक्षा साथ ल्याउनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। ओ परमप्रभु, म धन्यवाद दिन्छु परमेश्वर। अनि हाम्रो पास्टर बाबुले धेरै साँच्चै नै रुघा मार्कीले सताएको थियो, तर तपाईँ परमेश्वरले नै चङ्गाइदिनु भयो बुवा। म तपाईँलाई लाखौँ लाखौँ धन्यवाद दिन्छु। अझै मात्रामा छर्लङ्गै तपाईँले चङ्गाइदिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। ओ परमप्रभु, म धन्यवाद दिन्छु परमेश्वर। साँच्चै नै हामी एक ठाउँमा त होइन, धेरै ठाउँदेखि हामी भेला भएर हामी यो जुममा साँच्चै नै तपाईँलाई उचाल्दछ, तपाईँलाई महिमा दिनेछौँ बुवा, दिएको छ बुवा। तपाईँले साँच्चै नै महिमा लिनुभएछ भन्ने म पूर्ण विश्वास छ। भुटान, नेपालदेखि बुवा, इन्डियादेखि, नेपालदेखि साँच्चै नै पास्टरहरू छ बुवा, म धन्यवाद दिन्छु। अनि क्यानाडादेखि, अनि युएस स्टेट स्टेट जहाँ जहाँदेखि साँच्चै नै तपाईँको साँच्चै महिमा गरेको छौँ बुवा। साँच्चै नै बुवा, पास्टर बाबु आमा, तपाईँको प्रियजनहरू साँच्चै नै भेला भएर यो डिभोसनमा साँच्चै नै तपाईँलाई महिमा दिएको छौँ बुवा, म धन्यवाद दिन्छु परमेश्वर। तपाईँ साँच्चै नै राजाहरूका राजा, प्रभुहरूका प्रभु, म धन्यवाद दिन्छु। अब यो रातको घडी साँच्चै नै कोही विश्राम गर्ने छौँ बुवा, कोही काममा जाने छ बुवा, काममा जानेलाई पनि साथ दिनु। अनि साँच्चै नै भुटान, नेपाल, इन्डियामा अहिले उज्यालो भएको छ, तपाईँले ज्योति दिनुभएको छ बुवा, म धन्यवाद दिन्छु। उनीहरूको साँच्चै नै जे जे काम कुरा छ बुवा, पास्टर बाबु आमाहरूको, तपाईँको प्रियजनहरूको साँच्चै नै जे जे काम छ तपाईँले सफलता गर्नुहोस् बुवा। त्यो काम कुरामा तपाईँले आशिष दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। हरेक गाडीको यात्रा, हरेक हिँड्नु, जे जे यात्रामा छ तपाईँले सफलता गर्नुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। अनि साँच्ची नै क्यानाडा यो युएसमा आज साँच्ची नै अहिले राति छ बुवा, हामी विश्राम गर्छौँ। हामीलाई साँच्ची नै तपाईँले असल मिठो निन्द्रा दिई असल दर्शन दिनु। काममा जानेलाई साँच्ची नै काम कुरामा तपाईँले हरेकमा साथ दिनुहोस् बुवा। गाडीको यात्रामा कम्पनी कम्पनी पुगेर जे काम उनीहरूले गर्छ बुवा, तपाईँले साँच्चै नै बल तागत शक्ति सामर्थ्य दिनुहोस् बुवा। साँच्चै नै त कहिले नथाक्ने बल तागत दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। उनीहरूले रातभरि काम गरेर फेरि जतिखेर फर्केर आउनुमा तपाईँले सहायता गर्नुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। ओ परमप्रभु, म धन्यवाद दिन्छु परमेश्वर। मैले साँच्चै नै प्रार्थना गर्नु मैले कति गल्ती भुल गरेँ बुवा, मलाई क्षमा दिनुहोस् बुवा। तपाईँले मैले छोडेको विषय पवित्र आत्मा तपाईँले पुरा गर्नुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। यो धन्यवाद दिँदै यो प्रार्थना तपाईँ हातमा राख्दै पिता आशिष माग्छु जीवित ख्रीष्टको नाउँमा। आमेन।
जय मसीह बाजे।
जय मसीह।